मलाई एक दुईजना साथीहरूले उपवासको विषयमा सोध्नु भएको थियो, उपवास कसरी बस्ने अनि उपवास बस्दाखेरि हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ क्वेसन गर्नुभएको थियो। आज यदि तपाईहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भनेदेखि उपवासको विषयमा तपाईहरूले स्वर्गीय चेतना प्राप्त गर्नुहुनेछ र साँचो उपवास भनेको के हो र हामीले उपवास कसरी बस्नुपर्छ भन्ने कुरा प्रशस्त ज्ञान प्राप्त गर्नुहुनेछ। तर म यहाँहरूलाई एकदम विनम्र अनुरोध गर्न चाहन्छु, यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो मेरो निम्ति होइन, यो तपाईहरूको निम्ति। यहाँहरूलाई सुरुमा कन्फ्युजन पनि हुन सक्छ थोरै चाहिँ, तर तपाईहरू कन्फ्युज हुनुभए पनि यस भिडियोलाई बिचैमा छोडेर नजानुस्, किनभने बिचमा छोड्नुभयो भने कुरा के हो भन्ने कुरा बुझ्न सक्नुहुन्न। तपाईहरूमा स्पष्ट ज्ञानको कमीको कारणले गर्दाखेरि भोलिको दिनमा तपाईहरूलाई झन गाह्रो हुन सक्छ है त। अब कुरा गरौँ उपवासको विषयमा। उपवास अथवा फास्टिङ भनेको चाहिँ क्रिस्चियनहरूको बिचमा यो धार्मिक विधि विधान पनि होइन, यो मान्नै पर्छ, उपवास अथवा फास्टिङ बस्नै पर्छ भन्ने कसैलाई करकाप पनि छैन। किनभनेदेखि चाहिँ परमेश्वरले चाहनुभएको साँचो उपवास चाहिँ यही हो, थिचोमिचोमा परेकाहरूलाई सहायता गर्नु, धन हुनेले नहुनेको साथमा बसेर उनीहरूसँग बाँडेर चुडेर खानु, भोकोलाई भोजन दिनु, नाङ्गोलाई वस्त्र दिनु, बेसहारालाई सहारा दिनु, अशिक्षालाई शिक्षा दिनु, अनाथ र विधवाहरूको पक्षमा बोलिदिनु, सबैलाई आफैलाई झैँ माया गर्नु, कसैलाई जातीय, वर्गीय, लैङ्गिक अथवा छालाको रङको आधारमा भेदभाव नगर्नु, तर आफूलाई सताउने, दुःख दिने, तिरस्कार गर्ने, आफ्नो खेदो गर्ने, झुटो आरोप लगाउने र सराप्ने मानिसहरूलाई पनि बरु प्रेममा सहेर उसलाई माफी दिनु र उसको गल्तीको कहिल्यै सम्झनै नगर्नु, बरु आफूलाई जस्तै उसलाई माया गर्नु नै पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरले चाहनुभएको साँचो उपवास हो। वास्तविक उपवासहरू चाहिँ यिनै हुन् कि परमेश्वरले हामीलाई वचन अनुसार जिउने कुराहरू सिकाउनु भएको छ, जे उहाँले नगर्नु भन्नुभएको छ ती कुराहरू नगर्नु, तर प्रेममा रहेर सधैँ सबैलाई प्रेम गर्नु नै सत्य र साँचो उपवास र परमेश्वरले चाहनु भएको जस्तो उपवास हो। यही कुरा यशायाह 58 अध्यायको 6-7 पनि लेखिएको छ, त्यहाँ गएर तपाईहरूले पढ्नुभयो भने भेटाउनुहुन्छ। अब यसको अर्थ के त? अब हामीले खाना नखाएर बसिने त्यो फास्टिङ, त्यो उपवास चाहिँ उपवास होइन त? त्यो पनि उपवास नै हो, त्यसरी पनि हामीले बस्नुपर्छ। तर यदि परमेश्वरले चाहनुभएको साँचो उपवास यो अहिले जे जे मैले भने, यदि यो कुराहरू चाहिँ हाम्रो जीवनमा छैनन् भनेदेखि खाना नखाएर बसेको एक दिने उपवास अथवा एक हप्ता अथवा एक महिना अथवा 40 दिने उपवास चाहिँ त्यो मानिसहरूले सिकाएको विधि विधानहरू मात्र हुन जान्छ। अनि त्यो चाहिँ परमेश्वरले चाहनुभएको उपवास तपाईँ र मेरो हृदयमा नभएको कारण त्यो प्रेम अनि त्यो विश्वास, त्यो मिलाप, त्यो नम्रता, त्यो झुकाव नभएको कारणले गर्दाखेरि अनि त्यो खाना नखाएर बसिने उपवास चाहिँ त्यो चाहिँ पाखण्डीपनमा गनिन्छ। अनि यस्तो पाखण्डीपनलाई परमेश्वरले घृणा गर्नुहुन्छ, स्वीकार गर्नुहुन्न। यदि तपाईँ आफ्नो उपवास परमेश्वरको अगाडिमा स्वीकार्य होस् भन्ने इच्छा चाहना राख्नुहुन्छ भनेदेखि पहिला तपाईँले परमेश्वरले चाहनुभएको सत्य उपवास के हो भनेर बुझ्नुपर्छ। अनि परमेश्वरले चाहनुभएको सत्य उपवास चाहिँ यही हो, थिचोमिचोमा परेकाहरूलाई सहायता गर्नु, धन हुनेले धन नहुने निम्न अवस्थाका मानिससँग बाँडेर खानु, भोकोलाई भोजन दिनु, नाङ्गोलाई वस्त्र दिनु, बेसहारालाई सहारा दिनु, अशिक्षालाई शिक्षा दिनु, अनाथ र विधवाको पक्षमा बोलिदिनु, सबैलाई आफैलाई झैँ माया गरेर कसैलाई जातीय, वर्गीय, लैङ्गिक, छालाको रङको आधारमा भेदभाव नगर्नु, तर आफूलाई सताउने, दुःख दिने, तिरस्कार गर्ने, आफ्नो खेदो गर्ने, झुटो आरोप लगाउने, सराप्नेहरूलाई पनि बरु प्रेममा सहेर उनीहरूलाई माफी दिनु र उनीहरूको गल्तीको कहिले सम्झनै नगर्नु, बरु आफूलाई जस्तै उनीहरूलाई पनि माया गर्नु नै पिता, पुत्र, पवित्र आत्माले चाहनुभएको जस्तो साँचो उपवास हो। यदि तपाईँ यस्तो उपवास चाहिँ बस्दै हुनुहुन्छ भनेदेखि तपाईँले गर्नुभएको हर अर्ज बिन्ती, हरेक प्रार्थना, हरेक उपवास परमेश्वरको अगाडिमा स्वीकार्य हुनेछ। र परमेश्वरले चाहनुभएको साँचो उपवास, परमेश्वरको इच्छा अनुसारको उपवास चाहिँ यही हो कि हामीले रिसलाई कन्ट्रोल गर्नुपर्छ, अपशब्दहरू बोल्नु हुँदैन, छाडाहरू बोल्नु हुँदैन, जाँड रक्सी खानु भएन, अनैतिक व्यवहार गर्नु भएन, हामीले आफूभन्दा ठुलोको आदर गर्नु पर्यो, सानोलाई माया गर्नु पर्यो, सबै साथी सङ्गीसँग भाइचाराको प्रेममा रहनु पर्यो, हामीले आफूले जस्तो अरूलाई माया गर्नु पर्यो, कसैको आरिस गर्नु भएन, कसैसँग क्रोध गर्नु भएन, कसैलाई डाहा गर्नु भएन, ईर्ष्या गर्नु भएन, व्यभिचार गर्नु भएन, अश्लीलतामा पर्नु।
भएन, छाडापनमा पर्नु भएन, काम वासनामा पर्नु भएन, अनैतिक कार्यहरू जे जति पनि आज पृथ्वीमा छन्, जुन कुरा बाइबलले नगर्नु भनेर भनेको छ त्यो कुरा गर्नु हुँदैन। अनि त्यही नै परमेश्वरले चाहनु भएको जस्तो साँचो उपवास हो। र अघि नै मैले भने, त्यसो भएदेखि खाना नखाएर पानी पनि नपिएर बसिने उपवास चाहिँ उपवास होइन त, अथवा फास्टिङ होइन त? हो, त्यो पनि फास्टिङ हो। तर त्यो उपवास र फास्टिङ पनि तब मात्रै परमेश्वरले ग्रहण गर्नुहुन्छ जब परमेश्वरले चाहनु भएको जस्तो उपवास तपाईँको जीवनमा छ अथवा परमेश्वरको आज्ञा तपाईँले आफ्नो जीवनमा लागू गर्नुभएको छ। किनभनेदेखि जब मोसाले 40 दिनसम्म फास्टिङ बस्यो भनेर चाहिँ बाइबलमा लेखिएको छ, उसले त्यो फास्टिङ कुन अर्थमा बस्यो, कसरी बस्यो तपाईँलाई म भन्छु। जब परमेश्वरको उपस्थितिमा मोसा गयो अनि परमेश्वरको उपस्थितिमा परमेश्वरसँग यति साह्रो भुलियो कि परमेश्वरको उपस्थितिमा यति मदमस्त भयो कि उसले खानेकुरा पिउने कुरा नै सबै कुरा बिर्स्यो। उसलाई खानेकुरा पिउने कुराको यादै आएन। परमेश्वरको उपस्थितिमा त्यति साह्रो मदमस्त भयो र 40 दिन खाना नपिउन बस्दाखेरि पनि अन्तमा त के भयो भन्दाखेरि ऊ रोग आएर हड्डी मात्रै झरेन, बरु ऊ त जल जल बलेर उसको अनुहार ज्योतिले चम्क्यो भनेर भनिएको छ। परमेश्वरको उपस्थितिमा त्यो मदमस्त भएको हो क्या त्यो चाहिँ खासमा चाहिँ। तपाईँ र मैले आज खानै नखाएर पानी नपिएर बसिने उपवास पनि त्यही नै हो कि हामी सबै कुरा संसारको कुराहरूलाई बिर्सेर त्यागेर एक कोरो एक मनको एक ध्यानको एक आग्रह हृदयमा परमेश्वरसँग जोडिएर मोसा जस्तै सबै संसारिक र शारीरिक कुराहरूलाई बिर्सिएर परमेश्वरसँग एकै मनको एकै ध्यानको भएर मदमस्त भएर परमेश्वरसँग जोडिनु चाहिँ खास उपवास हो। तर कुरा चाहिँ अब आउँछ, तपाईँ उपवास त बस्नुहुन्छ तर तपाईँलाई रिस पनि उठ्छ, परमेश्वरसँग प्रार्थनामा पनि बस्नुहुन्न, तपाईँ त्यो दिन बाइबल पनि पढ्नुहुन्न, बाइबल पनि एकछिन करैले आज त उपवास हो भने जस्तो गरेर पढ्नुहुन्छ, आज त उपवास हो प्रार्थना गर्नुपर्छ भनेर प्रार्थना गर्नुहुन्छ। अनि तपाईँको दिनचर्या, त्यो बोलीचाली, त्यो रहनसहन, त्यो खुवाइ लगाइ त्यो पुरानै जस्तो छ भनेदेखि त्यो उपवास उपवास होइन। उपवास भनेको त अघि मैले भने परमेश्वरको सबै आज्ञाहरूको पालन गर्नु नै उपवास हो। परमेश्वरले चाहनु भएको जस्तो उपवास त त्यही नै हो। अनि जब हामी सबै परमेश्वरले अराउनु भएको, आज्ञा गर्नुभएको आज्ञाहरू पालना गर्दछौँ अनि परमेश्वरको झन् नजिक जान्छौँ अनि परमेश्वरको नजिकमा हामीलाई यति साह्रो खुसी, आनन्द, हर्षको अनुभव हुन्छ कि हामी शारीरिक र सांसारिक सबै कुरा बिर्सी पठाउँछौँ। अनि मोसा जस्तै 40 दिन खानै नखाई पानी नपिकन मदमस्त ध्यानमा एकाग्र हृदय भएर परमेश्वरसँग जोडिँदाखेरि पनि हामी आनन्दित हुन्छौँ। हामीलाई संसारको कुनै कुराको यादै आउँदैन अनि हाम्रो त बरु मुहार चम्किन्छ, हँसिलो हुन्छौँ। अनि त्यो धन र सम्पत्तिले, जग्गा जमिनले, धन दौलतले भरिएर आनन्दित भएको मानिसहरूको हृदयभन्दा बढी आनन्दले हाम्रो हृदय भरिन्छ। त्यो उपवास चाहिँ परमेश्वरसँगको भेटघाट, परमेश्वरसँगको सम्बन्ध अनि परमेश्वरसँग रहिएको त्यो समय अवधि हो। मैले विश्वास गरेको छु र आशा गर्दैछु कि तपाईँले मेरो कुरा बुझ्दै हुनुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूले मेरो कुरा बुझ्नु भएन भनेदेखि मलाई प्लिज कमेन्ट गर्नुहोस्, डिएम पनि गर्नुहोस् है टिकटकमै। अनि अझै हामी एकदम डिपमा गएर यसको विषयमा छलफल गर्नुपर्छ, गहिरोमा गएर, किनभने परमेश्वरको वचन चाहिँ बोलिनको लागि मात्रै, मानिसहरूलाई सुनाइनको लागि मात्रै होइन, परमेश्वरको वचन चाहिँ जीवनमा लागू गर्नको निम्ति हो। किनभने परमेश्वरको वचन चाहिँ क्रियाशील हुँदछ। अनि म जब तपाईँलाई यो कुरा बताउँदैछु, म आफै पनि हर्षित हुँदैछु क्या यतिखेर चाहिँ, किनभने परमेश्वरको वचन चाहिँ जहिले पनि दुई धारे हुन्छ। जुन वचनले तपाईँलाई आत्मामा उठाउँछ, तपाईँलाई छुन्छ, त्यो वचन म बोल्ने वक्तालाई पनि छुन्छ र मलाई पनि आत्मामा उठाउँछ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ र म दुवैजना यतिखेर आशिषित हुँदैछौँ। अब तपाईँले बुझिहाल्नुभयो, खुसीमा, आनन्दमा, हर्षमा परमेश्वरसँग जोडिने उपवास पनि उपवास हो। अब त्यसो भएदेखि दुःखमा गरिने उपवास चाहिँ के हो त भन्दाखेरि म एउटा तपाईँलाई बाइबलबाट पनि दिन्छु। योनाको पुस्तकमा जब योना निनब्बे सहरमा पुगे र परमेश्वरले त्यो सहरको मानिसहरूले गरेको पाप र अधर्मको कारण त्यो सहरमा पर्न आँटेको परमेश्वरको क्रोधको विषयमा योनाले चाहिँ निनब्बे सहरमा परमेश्वरको वचन बोले, तब त्यो सहरका मानिसहरूले खानु न पिउनु 4 दिन सरासर उपवास बसे। अब त्यो उपवास चाहिँ कस्तो खालको उपवास हो त, यसलाई बुझौँ। अब जस्तै कि मलाई भन्यो अब त एक हप्तापछि मर्छस् भनेर भन्यो। अब के मलाई एक हप्तासम्म खानु पिउनु सबै कुरा रुच्छ त? रुच्दैन। तर म त शोकमा जान्छु, गहिरो शोक, चिन्ताले, फिक्रीले, निराशाले अनि चित्त दुखाइले मलाई चाहिँ नि गाँच्छ अनि मलाई खाना पानी केही पनि रुच्दैन अनि म एकोहोरो भइरहन्छु, म रात दिन शोक गरिरहन्छु। हो, त्यही शोक गरेको हो।
निनवे सहरका मानिसहरूले जब योनाले चाहिँ परमेश्वरको क्रोध तिमीहरूमाथि पर्दैछ है भनेर भने, अनि उनीहरूले ठुलो शोक गरे, भित्र हृदयदेखि नै पश्चाताप गरे अनि डराए परमेश्वरसँग, अनि घुँडा टेकेर रात दिन परमेश्वरसँग पश्चाताप गरे, क्षमा मागे। प्रभुको अनुग्रह पाउनको निम्ति उनीहरूले रात दिन परमप्रभुमा एकाग्र भएर खाना नपिएर पानी नपिएर शोक गरिरहे, चिन्ता गरिरहे, फिक्री गरिरहे अनि परमप्रभुसँग क्षमा मागिरहे, हामीले प्रभु तपाईँको हृदय दुखायौँ। अनि त्यो परमेश्वरले उनीहरूको हृदय देख्नुभयो, त्यो चिन्ताले भरिएको, त्यो फिक्रीले भरिएको, अनि परमेश्वरको डरले भरिएको, अनि त्यो पश्चातापीले भरिएको हृदयलाई उहाँले देख्नुभयो। तिनीहरूको त्यो पश्चातापले भरिएको त्यो हृदय देख्नुभयो अनि तिनीहरूको त्यो हृदय चाहिँ साँचो थियो अनि सत्य थियो। त्यो पश्चाताप चाहिँ साँचो थियो अनि सत्य थियो, देखावटी थिएन। किनभने उनीहरूको हड्डी हड्डी परमेश्वरको क्रोधको डरले लालाक लुलुक भएका थिए त्यो समयमा। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले उनीहरूको त्यो हृदय देख्नुभयो र उनीहरूलाई क्षमा गरिदिनु भयो। अनि आज तपाईँ र मैले बसेको उपवास कस्तो किसिमको छ त? के हामी साँच्चै परमेश्वरसँग उपवास बस्दाखेरि परमेश्वरसँग साँचो आनन्दमा जोडिएर मोसा झैँ उपवास बसेका छौँ त? सबै खानेकुरा पिउने कुरा बिर्सिएर सबै कुरा त्यागेर परमेश्वरसँग एकाग्र हृदयमा जोडिएका छौँ त? कि हामी आज उपवास हो, म खाँदिनँ पिउँदिनँ त्यत्तिकै बकवास त्यो मानिसहरूको विधि विधानहरू मात्रै पालन गर्दैछौँ? यदि मानिसहरूले भनेको त्यो कुरा विधि विधान मात्रै पालन गर्दैछौँ भने त्यो पाखण्डीपन हो। अनि पाखण्डीपन परमेश्वरले अघि मैले भने ग्रहण गर्नुहुन्न। तर के यसको अर्थ मानिसले भनेको नमान्ने त होइन। हामीले पास्टरहरूले भनेको मान्नै पर्छ, हामी उहाँहरूले सिकाउनु भएको वचनअनुसार हिँड्नै पर्छ। किनभने पास्टरहरूले परमेश्वरको आत्माले भरिएर नै परमेश्वरको वचनहरू सिकाउनु भएको हुन्छ। अनि त्यो वचन चाहिँ यदि हामीले हाम्रो जीवनमा लागू गऱ्यौँ, परमेश्वरले नगर्नु भन्ने कुरा नगर्यौँ, नखानु भन्ने कुरा खाएनौँ, नहेर्नु भन्ने कुरा हेरेनौँ, नजानु भन्ने ठाउँमा गएनौँ, अनि यस्ता आज्ञाहरू परमेश्वरको वचनका आज्ञाहरू हामीले पालन गऱ्यौँ भने परमेश्वरले चाहनुभएको उपवास यही नै हो। अनि जब हामी यसरी परमेश्वरको नजिक जान्छौँ अनि मोसा झैँ हामी पनि मदमस्त हुन्छौँ अनि हामीलाई खाना पिउन सबै कुराको यादहरू आउन छोड्छ अनि एकाग्र हृदय भएर मग्न परमेश्वरमा शान्ति र आनन्दले भरिएर एकोहोरो भइरहन्छौँ। अनि परमेश्वरको साँचो उपवास यही नै हो। अनि पश्चातापी उपवास पनि त्यस्तै, जब हामी कुनै पनि कुरा गल्ती गऱ्यौँ, हामीलाई थाहा भयो कि अब मैले गर्नु नहुने थियो, मैले गरेँ, अनि हाम्रो हृदय साह्रै काडियो, हाम्रो हृदय साह्रै दुख्यो, किनभने हामीले परमेश्वरको हृदय दुखायौँ, परमेश्वरको प्रेमलाई तिरस्कार गऱ्यौँ, परमेश्वरको अपमान गऱ्यौँ, अनि परमेश्वरको क्रोधको डर पनि हामीमा आयो। अनि साँचो हृदयले हामीले खानु पिउनु छोडेर निनवेका सहरका मानिसहरूले झैँ हामी उपवास बस्यौँ भने फेरि परमेश्वरले हाम्रो त्यो हृदय देख्नुहुन्छ अनि साँचो उपवास परमेश्वरले ग्रहण गर्नुहुन्छ र हामीलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ र परमेश्वरले फेरि उहाँको पुत्र येशू ख्रीष्टको नाउँमा शुद्ध र पवित्र तुल्याउनुहुन्छ। अब लास्टमा तर इम्पोर्टेन्ट, हामीले उपवास बस्दाखेरि चाहिँ के गर्ने त भन्दाखेरि मत्ती 6 अध्यायको 16 पददेखि म तपाईँलाई 18 सम्म पढेर सुनाउँछु र तपाईँले यही नै आफ्नो जीवनमा अपनाउनु पर्छ जब जब तपाईँ उपवास बस्नुहुन्छ है त। अनि जब तिमीहरू उपवास बस्दछौ तब कपटीहरू जस्तै उदास चेहरा भएको नहो, किनकि मानिसहरू कहाँ उपवास बसेको देखा परौँ भनेर तिनीहरूले आफ्ना मुख बिगार्दछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीले चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र उपवास बसेका छौ भनी मानिसहरू कहाँ होइन तर गुप्तमा हुनुहुने आफ्ना पिता कहाँ देखा पर, अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुल्लाम खुला इनाम दिनुहुनेछ। हामीले उपवास बसेको कुरा चाहिँ यति गुप्तमा उपवास बस्नु पर्यो कि उपवास बस्ने व्यक्ति र परमेश्वरलाई बाहेक अरूलाई थाहै नहोस्, त्यति गुप्तमा उपवास बस्नु पर्यो। किनभने परमेश्वर सत्य र जीवित हुनुहुन्छ र यदि परमेश्वर सत्य र जीवित हुनुहुन्छ भनेर हामीले परमेश्वरबाट इनाम खोजेको हो भने हामीले गरेको कुरा परमेश्वरलाई नै देखाउने हो, मानिसलाई देखाएर फाइदा छैन। तर यदि कोही वाह उपवास बस्ने मानिस धर्मी भनेर गनिनको निम्ति मान्छेहरूको अगाडि उपवास बस्छ अनि मैले उपवास बसेँ भनेर सुनाइ हिँड्छ अनि यो अनुहार पनि अँध्यारो बनाइ हिँड्छ, खुम्ची हिँड्छ भनेदेखि उसले चाहिँ त्यो मानिसबाट प्रशंसा खोजेको र मानिसहरूले उसलाई भन्छ पनि वाउ कस्तो राम्रो उपवास बस्ने मान्छे पनि भन्छ। अनि उसले त्यति भएपछि उसको इनाम पनि प्राप्त गर्यो, त्योभन्दा अर्को परमेश्वरबाट उसलाई इनाम छैन। तर जो चाहिँ गुप्तमा परमेश्वरसँगको सम्बन्धमा बस्छ उसले चाहिँ परमेश्वरबाट इनाम प्राप्त गर्नेछ भनेर मत्ती 6 अध्यायको 16 देखि 18 सम्म लेखिएको छ, खास गरी 17 र 18 लेखिएको छ। आशा गरे यहाँले प्रशस्त गरी आशिष प्राप्त गर्नुभएको छ र यस्तै प्रश्नहरू तपाईँहरूसँग भएदेखि मलाई क्वेसन गर्नुहोला र हामी यसरी नै बाइबलको विषयमा छलफल गर्दै अगाडि बढ्नेछौँ। अन्त्यमा परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनामा प्रशस्त अनुग्रह र आशिष सधैँभरि भइरहोस्। आमेन अनि आमेन।
प्रार्थना कसरी गर्ने हुन सक्छ, सम्भवतः नयाँ हुनुहुन्छ होला। म यहाँहरूलाई प्रार्थनाको विषयमा सिकाउन भन्दा अगाडि येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना पढेर सुनाउँछु। मत्ती 6 अध्यायको 9 देखि 13 सम्म लेखिएको छ। यो चाहिँ टिबिएस बाइबल हो, तपाईहरुको बाइबल चाहिँ एनएनबिएस हुन सक्छ, त्यो भएकोले शब्द फरक हुन सक्छ, अर्थ चाहिँ त्यही एउटै हो है त। हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पुरा होस्। आज हामीलाई हाम्रो दिनहुँको रोटी दिनुहोस् अनि हाम्रा ऋणहरू हामीलाई क्षमा गरिदिनुहोस्, जसरी हामीले पनि आफ्ना ऋणीहरूलाई क्षमा गर्दछौँ। यहाँ लेखिएको यो ऋणको अर्थ चाहिँ पाप हो भनेर बुझ्नुहोस् है त। अनि हामीलाई परीक्षामा नलैजानुहोस्, तर हामीलाई दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन भनिएको छ। अब आमेनको अर्थ चाहिँ सधैँभरि यस्तै भइरहोस् भनिएको हो। अब प्रार्थना गर्दाखेरि तपाईँले येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना पनि गर्न सक्नुहुन्छ, तर यही गर्नुपर्छ भनेर कम्पलसरी अथवा अनिवार्य भन्ने छैन, किनभने प्रार्थना चाहिँ मन्त्र होइन, यही बोल्नुपर्छ, यही एक्ज्याक्ट हुनुपर्छ भनेको होइन। प्रार्थना भनेको चाहिँ हामीले परमेश्वरलाई सुनाएका हाम्रा दुःख सुखका कुराहरू हुन्। अनि जुन कुरा चाहिँ हामीले परमप्रभुमा, उहाँ नै हाम्रो सबै कुराको भरोसा, आशा, हाम्रो लुक्ने ठाउँ, हाम्रो धरहरा, हाम्रो घर, हाम्रो मित्र, हाम्रो राजा, हाम्रो सृष्टिकर्ता, हाम्रो परमेश्वर, हाम्रो ईश्वर, हाम्रो प्रभु, सबै थोक हाम्रो उहाँ हुनुभएको कारणले हामीलाई परेका सबै दुःख सुखका कुराहरू पनि उहाँलाई सुनाउने गर्दछौँ हामी। अनि त्यो दुःख सुखको कुरा सुनाउने भन्ने प्रक्रियालाई नै प्रार्थना भनेर चाहिँ भनिएको हो। प्रार्थना गर्नको निम्ति तपाईँले यही भाषामा बोल्नुपर्छ, यही गर्नुपर्छ भन्ने छैन। तपाईँलाई जुन भाषा आउँछ त्यही भाषामा प्रार्थना गर्नुहोस्। यदि तपाईँहरू तामाङ हुनुहुन्छ भने तामाङ भाषामा प्रार्थना गर्नुहोस्। अब राईहरू हुनुहुन्छ भने राईहरू धेरै थरीका हुनुहुन्छ र धेरै थरीका राईहरूको आफ्नै भाषा छ, आफ्नो आफ्नै भाषाबाट तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। हरेक मानिसले जुन भाषा जानेको छ, जुन लय लवाज उसलाई आउँछ, त्यही लय लवाजमा, त्यही भाषामा तपाईँले परमेश्वरसँग आरामले प्रार्थना गर्न सक्नुहुन्छ। तर एउटा कुरामा ख्याल राख्नुपर्छ कि इमान्दारिता भन्ने कुरा चाहिँ ज्यादै गरिकन इम्पोर्टेन्ट कुरा हो। तपाईँले आफ्नो हृदयमा इमान्दार भएर सत्य कुरामा प्रभुसँग रहेर पवित्रतामा उहाँसँग तपाईँले प्रार्थना गर्न पर्दछ। अनि परमेश्वरले चाहिँ नि तपाईँको हृदय हेर्नुहुन्छ। यदि तपाईँको हृदयमा कपटीपन, घमण्डी, रिस, डाहा, ईर्ष्या, व्यभिचार, अश्लीलता, छाडापन, कामवासना अनि बदला लिने सबै प्रकारका चाहिँ नि सांसारिक र शारीरिक अवस्थाका पापहरू अझै पनि लुकेर बसेका छन्, अनि तपाईँमा अझै पनि धेरै चित्त दुखाइका कुराहरू, तपाईँ गनगने अनि तपाईँ चाहिँ नि त्यो कुरा काट्ने, कुरा सुनाउने, अर्काको कुरामा बुरुक बुरुक भएर उफ्रिने, अझै पनि रिस गर्ने, अझै बदला लिने स्वभाव तपाईँमा छ भनेदेखि त्यो स्वभाव चाहिँ तपाईँले इन्कार गर्नुपर्छ र येशू ख्रीष्टको नाउँमा त्यो स्वभावलाई तपाईँले इन्कार गर्नुपर्यो र त्योबाट तपाईँले येशू ख्रीष्टको नाउँमा मुक्ति पाइसक्नु भएको छ र तपाईँले मुक्ति पाएको झैँ गरी त्योबाट तपाईँ अलग रहनु पर्यो र तपाईँको हृदयको शुद्धता र इमान्दारितामा प्रभुसँग तपाईँले जुन भाषामा, जुन लयमा, जुन लबाजमा बात मार्नु भए तापनि, प्रार्थना गर्नु भए तापनि तपाईँको प्रार्थना चाहिँ ग्रहणयोग्य हुँदछ। अनि तपाईँले प्रार्थना अझै राम्रो तरिकाले कसरी गर्ने, प्रभुको सम्मानमा कसरी बोल्ने त भन्दाखेरि चाहिँ तपाईँले भजन सङ्ग्रह 1 अध्यायदेखि 150 अध्यायसम्म सबै त्यो प्रार्थना हो। त्यहाँ गएर हेर्नुहोस्, दुःखमा कसरी प्रार्थना गरेका छन्, आनन्दमा कसरी परमेश्वरको प्रशंसाको प्रार्थना गरेका छन्, अनि सतावटमा कसरी परमेश्वरसँग चाहिँ सहायता मागेका छन्, अनि पापमा पर्दाखेरि कसरी पश्चाताप गरेका छन् भन्ने कुराको सबै त्यो प्रार्थनाहरू हुन्। तपाईँले त्यहाँ चाहिँ गएर पढ्नुभयो भनेदेखि धेरै प्रार्थनाको बारेमा अझै धेरै बुझ्नुहुन्छ। अनि तपाईँहरू कतिजनासँग यो ख्रिस्टीय भजन छ, यो भजनको सबै यो प्रार्थना हो, बुझ्नुहुन्छ भनेदेखि सबै प्रार्थना हो, हरेक शब्दको अर्थ छ। अनि सबै प्रभुमा बिसाइएको प्रार्थना, आनन्दको प्रार्थना, परमेश्वरको महिमाको प्रार्थना, पश्चातापको प्रार्थना, हर्षको प्रार्थना, सहायताको प्रार्थना, आशिषको प्रार्थना सबै यहीँ छ। यो पढ्नुहोस्, यो गाउनुहोस्, बाइबल पढ्नुहोस्, बाइबल बोल्नुहोस्, तब तपाईँको प्रार्थना त्यही नै प्रार्थना हो। अब छोटकरीमा भन्ने कुरा चाहिँ एक दुईजनाले मसँग प्रश्न राख्नुभएको छ, खास गरी छोटकरीमा प्रार्थना कसरी गर्ने त भन्दाखेरि, प्रभु धन्यवाद, तपाईँको इच्छामा तपाईँले हामीलाई जे दिनुभयो सबै पर्याप्त दिनुभयो, तर पनि हामी कतिचोटि गनगन गर्छौँ, पुगेन भन्छौँ, लोभ गर्छौँ, डाहा गर्छौँ, हाम्रा यस्ता अपराधहरू धेरै हामी गरिपठाउँछौँ। हामीले जानेर पनि गर्छौँ, अन्जानमा पनि गर्छौँ। येशू ख्रीष्टको नाउँमा क्षमा गरिदिनुहोस् र तपाईँको स्वर्गमा जस्तो इच्छा छ त्यस्तै पुरा होस्। आमेन अनि आमेन। सकियो। भेटी पनि त्यही नै हो, प्रभु येशू ख्रीष्टको इच्छा स्वर्गमा जस्तो छ त्यो भेटी तपाईँको इच्छा अनुसारमा चलाउनुहोस्। तपाईँलाई जहाँ ठिक लाग्छ त्यहीँ प्रयोग गर्नुहोस्। आमेन। अब तपाईँले हामीलाई बिहान बेलुकाको भोजन रोटी दिनुभएको छ, यो हामी खानेछौँ, पिउनेछौँ। योबाट मिलेको तागत, शरीरमा आएको तागत, शक्ति तपाईँलाई जहाँ इच्छा लाग्छ त्यहाँ प्रयोग गर्नुहोस्। आमेन। सबै कुरामा हामी विश्वासीहरूको चरम परिपक्वता चाहिँ त्यो हो कि हामीले हरेक कुरामा परमेश्वरको इच्छा खोजी गर्नु नै हाम्रो चरम परिपक्वता हो र सबै कुरामा परमेश्वरको इच्छा पुरा होस् भन्नु नै एउटा परिपक्व विश्वासीको जीवन गवाही हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले त्यस्तो टेन्सन लिनुपर्ने, ला मैले जान्दिनँ भन्नुपर्ने छैन कि तपाईँले प्रार्थना गर्नुभएको कुराहरू चाहिँ सबै र शुद्धता, पवित्रता अनि प्रेम, नम्रता चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ। यदि यी कुराहरू हामीमा छैनन् भने चाहिँ त्यो फेरि प्रार्थना प्रार्थनामा गनिँदैन। आशा छ आशिष प्राप्त गर्नुभएको छ। तपाईँहरूलाई यस्तै प्रश्न छ भनेदेखि मलाई सोध्नुहोस् र हामी छलफल गर्दै अगाडि बढौँला है त।